विश्वमा महामारी विभिन्न किसिमले हुन लागेको छ। अहिले भने चन्द्रमा पनि अर्कै रूपमा देखिएको छ। कोरोना भाइरसबाट मानिसहरूको धेरैको मृत्यु भइसक्यो भने धेरै मानिसहरू बिरामी अवस्थामा छन् भने अधिकांश मानिसहरू कोरोनाको त्रासमा छन्। यो चन्द्रमाको विषयमा ज्योतिष शास्त्रले केही कुरा बताएको छ।
चैत शुक्ल पूर्णिमाको राति मंगलबार आकाशमा देखिएको चन्द्रमाको फरक रङ खगोल एवं ज्योतिष शास्त्रको अध्ययनको लागि दुर्लभ घटना साबित भएको छ। शनि, बृहस्पति र मंगल ग्रह एकै राशि अर्थात् मकर राशिमा आइपुगेकाले यस्तो देखिएको हुन सक्ने विज्ञहरूको भनाइ छ। मंगलबार राति चन्द्रमाको बीचमा पहेँलो, किनारमा गुलाबी र निलो देखिएको थियो। नेपाल संस्कृत विद्यालय वाल्मीकि विद्यापीठका फलित ज्योतिष विषयका सहप्राध्यापक डाक्टर माधव प्रसाद पाण्डे भन्छन्, यो राम्रो योग होइन। अहिले कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा फैलिएको यस्तो योग दुर्लभ प्राय हुन्छ। वेदका 6 अङ्गमध्ये एक ज्योतिषको सूक्ष्म अध्ययन अनुसन्धान गर्ने हो भने त्यसले भविष्यका घटनाको पहिले नै थाहा पाउन सकिन्छ। तर पछिल्लो समय नेपालमा यसको अध्ययन अनुसन्धान केवल औपचारिकतामा मात्र सीमित छ। सूक्ष्म रूपमा हुन नसकेको यसको अध्ययताको स्वीकारोक्ति छ। ज्योतिषविद डाक्टर खिलनाथ बस्ताकोटी शनि, बृहस्पति र मङ्गल एकै राशिमा हुने योग भएको बेला विगतमा विश्वव्यापी रूपमा ठूला घटना भएको बताउँछन्। विक्रम सम्वत 2046मा यस्तै योग भएको बेला एसिया टुक्रेको र नेपालमा जनआन्दोलन भई प्रजातन्त्र स्थापना भएको थियो। रणबहादुर शाह राजा भएको बेला पनि यस्तै योगको बेला विश्वव्यापी रूपमा विफर रोगको महामारी फैलिएको थियो। चन्द्रमामा मंगलबार देखिएको दृश्य भने वायु प्रदूषण नभई स्वस्थताको कारण पनि देखिएको हुन सक्ने भएकाले यस विषयमा दूरबीन लगायतका यन्त्रको आधारमा अध्ययन गरेर मात्र निष्कर्ष निकाल्नुपर्ने भनाइ छ। वाल्मीकि विद्यापीठ सिद्धान्त ज्योतिषका सहप्राध्यापक जयन्त आचार्य चैत शुक्ल पूर्णिमामा चन्द्रमामा अत्यन्त पूर्णिमाभन्दा नजिक देखिने र वायुमण्डलमा समेत स्वच्छ भएकाले मंगलबार राति आकाशमा फरक दृश्य देखिएको बताउँछन्। प्रत्येक महिनाको पूर्णिमाको दिन राति आकाशमा पूर्ण चन्द्र देखिन्छन्। बुधबार बिहान 8:45 सम्म पूर्णिमाको तिथि रहेकाले नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। बुधबार बिहान 8:45 सम्म पूर्णिमा तिथि रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। पूर्णिमा व्रत मंगलबार र हनुमान जयन्ती पूर्णिमामा सूर्योदय भएको दिन मनाइने भएकाले बुधबार मनाइने समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमको भनाइ छ।
तपाईलाई यस भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। यस्तै यस्तै नयाँ नयाँ अपडेटको लागि चालिसे इन्टरटेनमेन्ट नेपाललाई सब्स्क्राइब गर्नुहोला र साइडको घन्टी दबाउनुहोला।